दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सिक्नेछौँ दिशाशूलबाट यात्रा मुहुर्त विचार अनि उपाय र जाने दिन कुन दिन जाँदा हिँड्दाखेरि यात्रा गर्दा शुभ हुन्छ त भन्ने कुरा आज हामी सिक्नेछौँ। मैले यहाँ कोठा बनाएर यहाँ मैले केही कुरा लेखेको छु। यतापट्टि मैले एक दुईवटा कुरा पनि लेखेको छु। तल मैले यहाँ यसरी दिशा देखाएर मैले दिशा कुन पट्टिको कोणले कुन दिशा देखाउँछ भनेर मैले यहाँ बनाएको छु, तपाईले हेर्न सक्नुहुन्छ। मैले यहाँ भनेको छु दिशा भनेको छु, दिशाशूल, यहाँ मैले बार लेख्नु पर्ने रहेछ, म बार पनि लेखिदिइहाल्छु। यहाँ यसलाई बारबाट हेरिन्छ, बार, यो नक्षत्र शूल, सम्मुख काल र सम्मुख चन्द्रमा शुभ भएको बेला दिशाशूल बार्नु पर्दैन भनेर मैले यता उपाय पनि लेखेको छु। अब म तपाईहरुलाई भनिरहेको छु हामीले कुन दिशामा यात्रा कहिले गर्ने त शुभ कार्यको लागि। जस्तो दीर्घकालीन कार्य गरिन्छ हामीले, फाइदा हुने कार्यको थालनी गर्न, कस्तो भन्दा विवाह, यात्रा, जागिर सुरु, अन्तर्वार्ता, परीक्षा अथवा विदेशी यात्रा, कुनै पनि महत्त्वपूर्ण यात्रा जुन दिनैपछि गरिँदैन, कहिलेकाहीँ गरिन्छ, आफ्नो भविष्य उज्जवल भविष्यको लागि मिहिनेत गरिन्छ, त्यसको लागि सुरु बिन्दु हुन्छ। हो, उक्त दिन चाहिँ हामीले यो दिशाशूल पनि विचार गर्नुपर्दछ। म आजको क्लास तपाईँलाई सुरु गर्छु। यहाँ मैले दिशा लेखेको छु, दिशाशूल बार, नक्षत्र शूल मैले तपाईँलाई भनिसकेको छु। अब हामी कुन यात्रामा विचार गर्दैछौँ त? अब मानौँ तपाईँ पूर्व यात्रा गर्दै हुनुहुन्छ अथवा पूर्व यात्रा गर्न चाहनुहुन्छ भने पूर्व तपाईँको स्थानबाट तपाईँ कता यात्रा गर्ने तपाईँलाई थाहा हुनु पर्यो। म बसेको ठाउँ अथवा घरबाट त्यो म जाने दिशा चाहिँ जुन जाने ठाउँ चाहिँ कुन कुन दिशामा पर्छ भन्ने कुरो तपाईँलाई याद हुनुपर्छ, अनि बार याद हुनुपर्छ, अनि तपाईँलाई कोण याद हुनुपर्छ। त्यति भयो भने तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। अब मैले यहाँ भनेको छु, यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ पूर्वतिर यात्रा दिशा गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुन्छ पूर्वको दिशामा भने तपाईँलाई अब म तपाईँलाई भनिहाल्छु, शूल भनेको के भन्दाखेरि शूल भनेको त्रिशूलको टुप्पो अथवा तिखो धार, जसले हामीलाई घोच्छ, दुःख दिन्छ, हामीलाई कष्ट पुर्याउँछ, त्यसलाई शूल भनिन्छ। दिशा त आठवटा दिशा मैले बनाएको भनेको छु, भइहाल्यो। शूल भनेको त्यही हो, भनेको चुभ्ने अथवा घोच्ने, हामीलाई दुःख दिने, च्वास्स घोच्ने भनेर जस्तो शूल। अब मैले पूर्व भनेको छु। अब दिशा शूल बार, तपाईँ पूर्व यात्रा गर्दै हुनुहुन्छ भने शनिबार र सोमबार, तपाईँ पूर्व यात्रा गर्ने दिन शनिबार र सोमबार छ भने त्यो दिन दिशा शूल पऱ्यो, त्यसलाई शुभ मानिँदैन। यसलाई शुभ चाहिँ शनिबार र सोमबार पूर्वतिरको यात्रा नगर्नु भनेर भनिन्छ। अब यो त दिशा शूल भयो, बारमा गर्न मिलेन। अब त्यो दिन नक्षत्र हेरौँ। नक्षत्र पनि ज्येष्ठा र पूर्वाषाढा नक्षत्र परेको छ पूर्वको यात्रा गरेको दिन भने त्यो दिन नक्षत्र शूल पऱ्यो। शनिबार र सोमबार छ भने त्यसलाई दिशा शूल भयो, दिशा तोपट्टिको दिशा शूल भनेको बार शूल, त्यस बार ए नक्षत्र शूल भन्नु अनि तपाईँलाई भन्दैछु ज्येष्ठा र पूर्वाषाढा नक्षत्र परेको छ भने। अब तीमाथि यो शनिबार पनि पऱ्यो अथवा ज्येष्ठा पूर्वाषाढा नक्षत्र अथवा सोमबार पनि ज्येष्ठा पूर्वाषाढा नक्षत्र पनि, यिनीहरूको दुइटै चाहिँ मिलेको छ भने त त्यो दिन यात्रा नगर्नै शुभ हुन्छ, त्यो दिन यात्रा रोक्नु होला, नगर्नु होला, शुभ मानिँदैन। र पूर्व यात्रा गरेको दिन शनिबार पऱ्यो भने सम्मुख काल भनेको त्यो दिन शनिबार काल भनेको शनिबार छ भने त्यो पूर्वतिर चाहिँ शनिबारको दिन पूर्वमा कालको बास हुने रहेछ। तपाईँ त्यो कालको मुखमा जाँदै हुनुहुन्छ भनेको मतलब जाने बित्तिकै तपाईँलाई खुत्रुकै मरिहाल्ने भन्ने होइन कि तपाईँले मानिलिउँ जङ्गलमा हात्ती छ नै भनेर तपाईँ जङ्गल नडरेर दाउरा खोज्न छिर्नुभयो, घाँस काट्न जानुभयो भने जस्तो कुरो, किनकि जङ्गलमा त हात्ती छन् भनेपछि हो त्यो दिशामा चाहिँ सम्मुख काल परेको छ है भनेर होसियार अपनाउनु पर्दछ। अब आग्नेय कोण, आग्नेय कोण भन्नु भन्छ भने पूर्व र दक्षिणको दिशाको कोणलाई आग्नेय कोण भनिन्छ। यहाँ तल मैले बनाएको छु कोण पनि परेको छ भने सोमबार र बिहिबार आग्नेय कोण जानको लागि दिशाशूल पर्छ अथवा बारशूल पनि भनिन्छ यसलाई। अनि नक्षत्र उत्तराषाढा परेको छ भने आग्नेय कोणमा हिँडेको दिन उत्तराषाढा नक्षत्र परेको दिन हेर्नुहुन्छ भने त्यो दिन नहिँड्न राम्रो, नहिँड्नु होला। र यो दुईटै सोमबार पनि परेको छ अनि उत्तराषाढा नक्षत्र पनि परेको छ, अथवा बिहिबार पनि परेको छ, उत्तराषाढा नक्षत्र पनि परेको छ, यो दुइटै मिलेको छ भने त रोक्नु होला, त्यो दिन हिँड्नै भएन, वर्जित, एकदम वर्जित गर्नुपर्छ, मृत्युतुल्य मरणतुल्य कष्ट हुन्छ भनेर भनेको छ शास्त्रमा। अनि त्यो दिन शुक्रबार परेको छ भने तपाईँको सम्मुख काल परेका छन्, यो तिनवटै मिलेको छ भने त हिँड्नै भएन, त्यो दिन त मृत्यु नै हुन्छ भन्न सकिन्छ, त्यतिसम्म कष्ट हुन्छ। त्यसै कारणले सम्मुख काल शुक्रबार पनि आग्नेय कोण हिँड्न भएन। अब दक्षिणतिरको यात्रा गर्दै हुनुहुन्छ भने, चाहनुहुन्छ भने बिहिबार, त्यो बिहिबारको दिन दक्षिणतर्फको यात्रा नगर्न बेस हुन्छ, किनभने बारको दिशाशूल परिसकेको बिहिबार। अब नक्षत्र फेरि पूर्व भाद्रपद अथवा विशाखा नक्षत्र, दक्षिणी यात्रा गरेको दिन पूर्व भाद्रपद नक्षत्र अथवा विशाखा नक्षत्र परेको छ भने यात्रा गर्नु भएन, अथवा यो दुइटै परेको छ, बिहिबार पनि परेको छ, पूर्व भाद्रपद नक्षत्र पनि परेको छ, अथवा बिहिबार पनि परेको छ, विशाखा पनि परेको छ भने त तपाईँले त्यो दिन यात्रा गर्नु वर्जित छ, नहिँड्नु होला, यो त मृत्युतुल्य कष्ट हुन्छ। अनि दक्षिणतर्फ यात्रा गरेको दिन बिहिबार परेको छ भने सम्मुख काल हुन्छ नि, बिहिबार पनि हिँड्नु भएन। त्यस दक्षिणतर्फ बिहिबार हिँड्नुभयो भने, बिहिबार परेको छ भने त्यस दक्षिणमा चाहिँ कालको बास हुने रहेछ। अब नैऋत्य कोण, नैऋत्य कोण भनेको कता हो भन्नुहुन्छ भने दक्षिण र पश्चिमको दिशालाई नैऋत्य कोण भनिन्छ। शुक्रबार र आइतबार नैऋत्य कोणतिर तपाईँ शुक्रबार अथवा आइतबार हिँड्दै हुनुहुन्छ भने त्यो दिन बार दिशाशूल, बारको दिशाशूल परिसक्यो, यसलाई राम्रो मानिँदैन। अब त्यही दिन शुक्रबार पनि परेको छ, श्रवण नक्षत्र अथवा धनिष्ठ नक्षत्र, यो पञ्चक नक्षत्र परेको छ, अथवा आइतबार पनि परेको छ, श्रवण अथवा धनिष्ठ नक्षत्र परेको छ भने त हिँड्नै भएन। दुइटै मिलेको छ भने त झन् खतरा हुन्छ, तिनटै मिलेको छ भने त झन् खतरा भइहाल्यो, तिनीहरू मिल्दैन, किनभने अब शुक्रबार आइतबार बुधबार त मिल्दैन एकैचोटि। र पनि यो तिनवटा अब कहीँ कहीँ त मिल्छ नि त, अब यहाँ मिल्न सक्छ, ए यहाँ कहीँ मिलेको छ, यहाँ मिल्न सक्छ, किनकि बिहिबार बिहिबार परेको छ, यसरी बार पऱ्यो भने गाह्रो हुन्छ, नहिँड्नु होला भनेको। दुइटा झन् मिलेको छ भने अझै त्यो प्रबल शूलको योग भयो। अब पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने शुक्रबार र आइतबार तपाईँले यात्रा गर्नु भएन, किनकि बारको शूल परिसक्यो, यो नगर्नु होला भनेर लेखेको, सबै नगर्ने नै हो। अझै पश्चिम यात्रा गरेको दिन रोहिणी नक्षत्र अथवा पुष्य अथवा मूल नक्षत्र परेको छ भने पनि हिँड्नु भएन, नक्षत्र शूल परेको छ। अझै शुक्रबार पनि पऱ्यो, रोहिणी पुष्य मूल नक्षत्र परेको छ, अथवा आइतबार पनि परेको छ, रोहिणी नक्षत्र पुष्य नक्षत्र मूल नक्षत्र परेको छ भने पनि झन् प्रबल भयो। अब यो दिन त हिँड्नै भएन, त्यो दिन रोक्नु पऱ्यो। अनि पश्चिम यात्रा गरेको दिन मङ्गलबार परेको छ भने सम्मुख काल परेको हुन्छ, त्यो दिन पनि यात्रा नगर्न राम्रो मानिन्छ। अब वायव्य कोण, वायव्य कोण भनेको उत्तर र पश्चिमको दिशाको कोणलाई वायव्य कोण भनिन्छ। मङ्गलबार वायव्य कोणको यात्रा मङ्गलबार गर्दै हुनुहुन्छ भने के बुझ्नु भने त्यो दिन बारको शूल परिसक्यो, बारको शूल परिसक्यो, त्यो हिँड्न राम्रो भएन। अझै त्यही दिन वायव्य कोणमा हिँडेको दिन रोहिणी पुष्य अनि मूल नक्षत्र परेको छ भने पनि हिँड्नु भएन, यो नक्षत्र छ भने पनि। अझै मङ्गलबार पनि परेको छ अनि रोहिणी नक्षत्र पुष्य र मूल दुई थोकै भएको छ भने त वर्जितै भइहाल्यो, हिँड्नै मिलेन, त्यो दिन त म मृत्युतुल्य कष्ट हुन्छ। अनि वायव्य कोणमा हिँडेको दिन सोमबार परेको छ भने पनि सम्मुख काल हुन्छन्, त्यस कारणले यो दिन पनि वर्जित गर्न राम्रो मानिन्छ, दिशाशूल हुन्छ। अब उत्तर दिशा हिँड्दै हुनुहुन्छ, उत्तर दिशाको यात्रा गर्दै हुनुहुन्छ भने मङ्गलबार र बुधबार दिशाशूल बारको दिशाशूल परिसक्यो उत्तर यात्रा गर्न। अब नक्षत्र पूर्व फाल्गुनी अथवा उत्तर फाल्गुनी नक्षत्र परेको छ भने पनि उत्तरतर्फको यात्रा गर्नु भएन। अझै दुइटै मङ्गलबार पनि परेको छ अनि पूर्व फाल्गुनी नक्षत्र अथवा उत्तर फाल्गुनी नक्षत्र अथवा बुधबार पनि परेको छ, पूर्व फाल्गुनी नक्षत्र उत्तर फाल्गुनी नक्षत्र परेको छ भने त वर्जितै गर्नु पर्यो, दुइटा मिल्यो भने त हिँड्नै नै भएन, त वर्जितै गर्नु पर्यो, यात्रा गर्नु भएन। अनि उक्त दिन उत्तर यात्रा गरेको दिन आइतबार परेको छ भने पनि सम्मुख काल भएको हुनाले आइतबार पनि यात्रा गर्नु भएन। अब ईशान कोण भनेको उत्तर पूर्व, ईशान कोणमा यात्रा गर्दै हुनुहुन्छ भने बुधबार पार्नु भएन, शुक्रबारको दिन पनि ईशान यात्रा गर्नु भएन, किनकि बारको दिशाशूल भइसक्यो। अब ईशान दिशामा यात्रा गरेको दिन हस्त अथवा विशाखा नक्षत्र परेको छ भने नक्षत्रशूल भयो, त्यो दिन नक्षत्रशूल परेको छ, नक्षत्रशूल परेको हुनाले त्यो दिन पनि यात्रा गर्नु भएन। बुधबार र शुक्रबार बारको शूल पऱ्यो, नक्षत्रशूलमा हस्त र विशाखाको नक्षत्रको दिन ईशान कोणमा यात्रा गर्नु भएन। अझै त्योभन्दा माथि भित्र गएर कुरा गर्दा बुधबार पनि परेको छ अथवा हस्त नक्षत्र पनि त्यही बुधबारको दिन परेको छ अथवा विशाखा नक्षत्र पनि त्यही बुधबारको दिन परेको छ अथवा शुक्रबारको दिन परेको छ, हस्त नक्षत्र पनि त्यही शुक्रबारको दिन परेको छ अथवा विशाखा नक्षत्र शुक्रबारको दिन परेको छ भने त डबल बारको पनि शूल पऱ्यो, नक्षत्र पनि शूल पऱ्यो, डबल शूल परेको हुनाले यो त प्रबल शूल भयो। यो दिन त हिँड्नै भएन, त्यो दिन क्यान्सलै भयो। अब मैले यहाँ भनेको छु सम्मुख चन्द्रमा शुभ हुन्छ भनेको छु। चन्द्रमा शुभ पारेर हिँड्ने, अगाडि पारेर, सम्मुख भनेको अगाडि पारेर हिँड्ने भनेको छु, त्यही भनेको यो, केही फरक छैन। पूर्वको दिन पूर्व मेष सिंह राशि अथवा धनु राशिमा चन्द्रमा पूर्वमा हुन्छन्, तपाईँ पूर्व हिँड्दाखेरि परेन, त्यो दिन शूल लागेन, किनकि चन्द्रमा सामने अथवा दाहिने पारेर हिँड्नुभयो भने पनि लागेन भनेर यहाँ यो सम्मुख चन्द्रमा शुभ भनेको। आग्नेय कोणको यात्रा गर्दै हुनुहुन्छ, धनु राशिमा चन्द्रमा छन्, हेर्नु होला पात्रोमा मैले हेर्न सकेको छु अस्ति चन्द्रमाको एपिसोडमा गएर हेर्नु होला, चन्द्रमाबाट यात्रा मुहुर्त भन्ने गएर हेर्नु भने त्यसले बुझिहाल्नुहुन्छ। धनु राशिमा चन्द्रमा छन् भने यो शूलको दोष चाहिँ परिहार हुन्छ। अब दक्षिण दिशामा यात्रा गर्दै हुन्छ, त्यो दिन वृष र कन्या राशिमा चाहिँ चन्द्रमा गएर बसेका छन् भने पनि परेन, त्यो दिन यो कुनै पनि बार्नु परेन, तपाईँ यात्रा गर्न सक्नुहुन्छ। नैऋत्य कोणमा यात्रा गर्दै हुनुहुन्छ अथवा मकर राशिमा चाहिँ चन्द्रमा छन्, त्यो दिन तपाईँ यात्रा गरेको दिन भने त्यो कोणमा नैऋत्य कोण गएको दिशामा यात्रा गरेको दिन त्यो दिन पनि तपाईँको यो शूल परिहार हुन्छ, शूलले असर गर्दैन, शूल दोष परिहार भयो। अब पश्चिममा यात्रा गर्दै हुनुहुन्छ, मिथुन अथवा तुला राशिको चन्द्रमा छन्, मिथुन राशिमा चन्द्रमा अवस्थित छन् अथवा तुला राशिमा चन्द्रमा अवस्थित छन् भने पनि त्यो दिन यात्रा गर्नुभयो, शूल परिहार हुन्छ, शूल दोष परिहार हुन्छ। अब वायव्य कोणमा यात्रा गर्दै हुनुहुन्छ भने कुम्भ राशिमा चन्द्रमा छन् भने तपाईँले यात्रा गर्न सक्नुभयो, तपाईँले शूलको याद गरिरहनु परेन। अब उत्तर दिशामा यात्रा गर्दै हुनुहुन्छ भने कर्कट अथवा वृश्चिक राशिमा, कर्कट यो जलतत्वीय राशि हुन्, कर्कट र वृश्चिकमा चाहिँ चन्द्रमा छन् भने तपाईँले उत्तरतर्फको यात्रा अरू केही शूल विचार नगरी यात्रा गर्न सक्नुहुन्छ। अब ईशान कोणमा उत्तर पूर्वतिर यात्रा गर्दै हुनुहुन्छ भने मीन राशिमा चाहिँ चन्द्रमा छन् भने तपाईँले यात्रा गर्न सक्नुभयो, तपाईँले यो शूलको बारेमा केही पनि हेर्नु पर्दैन, किनकि सम्मुख चन्द्रमा पारेको दिन यो शूल दोष आफै परिहार हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यसरी यात्रा गर्दाखेरि हामीले दिशाशूललाई हेरेर यात्रा गर्न सक्यौँ भने हामीले उक्त विभिन्न घटनाबाट, ठुल्ठुलो घटनाबाट हामी जोगिन सक्छौँ। त्यसै कारणले शास्त्रले हामीलाई यो शूलको बारेमा भनेको छ। मैले यहाँ तपाईँलाई दिशा देखाएको छु, कुन कोणले कुन दिशा जनाउँछ भनेर यहाँ मैले भनेको छु। अब मैले यहाँ एक दुईवटा उपाय भनेको छु। उपाय भनेको मतलब अब तपाईँको दिशाशूल पऱ्यो, तपाईँले हिँड्नै पऱ्यो, इम्पोर्टेन्ट काम छ, फ्लाइट छ, टिकट गरिसक्नुभयो, इक्जाम फिक्स भइसक्यो, डेट इन्टरभ्यूको डेट फिक्स भइसक्यो, त्यो समय तपाईँले चेन्ज गर्न मिल्दैन। त्यो नगएको खण्डमा आफूलाई ठुलो क्षति नै पुग्छ, हानि नै हुन्छ भने चाहिँ तपाईँले उपाय गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ भन्दाखेरि आफूले पूजा गर्ने कोठामा अथवा पूजा गर्ने ठाउँमा गएर दियो बालेर एक माला गायत्री मन्त्र, पुरुषहरूले त गाउँदा भन्न सक्नुहुन्छ, एक माला गायत्री मन्त्र जपेर गायत्री मातालाई सम्झेर म आज यो काम गर्न जाँदैछु, फलानु काम, आज दिशाशूल परेको हुनाले मलाई दोष नलागोस् भनेर तपाईँले 108 चोटि मन्त्र जपेर नमस्कार गरेर आफ्ना इष्टदेवलाई ध्यान गरेर हिँड्नुभएको खण्डमा तपाईँहरूको शूल दोषले तपाईँलाई असर गर्दैन। अर्को 2 नम्बरमा मातापिताको आशीर्वाद लिएर हिँड्नुहोस्। त्यो सम्भव भएन भने मातापिताको आशीर्वाद लिएर हिँडेको खण्डमा पनि जोगिने सम्भावना हुन्छ। अनि अर्को 3 नम्बरमा उपाय के गर्न सक्नुहुन्छ भन्दाखेरि विद्वान गुरु, तपाईँले मान्ने विद्वान गुरु अथवा तपाईँहरूले पूजा गरिरहने गुरु हुनुहुन्छ, कर्मकाण्डी गर्ने गुरुहरू हुनुहुन्छ, अथवा ज्योतिषी हुनुहुन्छ, अथवा तपाईँ जसको सल्लाह मान्नुहुन्छ, तपाईँले आदर्श मानेको गुरुहरूलाई गएर आज यस्तो यस्तो दिशाशूल भएको हुनाले मलाई आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद लिएर हिँडेको खण्डमा पनि तपाईँलाई यो दिशाशूलले त्यति क्षति पुर्याउन सक्दैन। यसरी 3वटा उपाय गरेर हिँड्नुभएको खण्डमा चाहिँ तपाईँले दिशाशूल परिहार हुन सक्छ। र मैले आज तपाईँहरूलाई म सामान्य जानकारी दिएको छु। अब एकचोटि हेर्नु होला, दुई तिनचोटि हेर्नुहोस्, बुझिहाल्नुहुन्छ, नबुझ्ने केही छैन, सजिलो तरिकाले भनेको छु। यो मैले कोठा पनि बनाएको छु, यो चित्र बनाएर अनि हेर्न सक्नुहुन्छ। र मैले सम्मुख चन्द्रमा अस्ति चन्द्रमा सामने पार्ने भनेको मात्रै हो यो। यो दिन चाहिँ, यो दिन यी राशिको दिन यी दिशामा यी राशिमा चन्द्रमा छन् भने चाहिँ तपाईँले हेरिरहनु पर्दैन, दिशाशूल त्यो दिन आफै परिहार हुन्छ भनेर यहाँ भनिएको छ, शास्त्रमा भनिएको छ। यति भन्दै अब हाम्रो तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरूले हेरिदिनु भयो, लाइक चाहिँ गरिदिनु होला, लाइक गर्न कन्जुस नगरिदिनु होला। लाइक गरिदिनु भने युट्युबको एल्गोरिदमले मेरो भिडियोलाई प्रमोट गरिदिन्छ। त्यसै कारणले तपाईँ एक लाइक अवश्य गरिदिनु होला र भिडियोलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूलाई म ग्रहसँग डराउने होइन क्या, ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्न सिक्ने, ग्रहलाई साथमा लिएर ग्रहको उपाय गर्दै अगाडि बढ्न सक्यो भने अवश्य सफल होइन्छ।
असफलता भन्ने चिजै हुँदैन। सफल रूपमा, ठुलो रूपमा नभए पनि सानो रूपमा सोचेको काम चाहिँ पुरा हुन्छ, सफलता प्राप्त हुन्छ भन्दै म अब आजको हाम्रो दिशाशूलबाट यात्रा मुहुर्त विचार अथवा उपाय अनि जाने भने कसरी जाने त भन्ने एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।